नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारी लिएर आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ हामी सबैलाई थाहा भएको विषय हो अञ्जना हत्याकाण्ड। अञ्जना हत्याकाण्डमा एकदम क्रूर मानवीयता हराएको हत्याकाण्ड भनेर पनि भनिएको छ। आफ्नै जेठाजुले आफ्नै बुहारीलाई त्यो पनि शरीर छिया छिया हुने गरी टुक्रा टुक्रा पारेर खुकुरी प्रहार गरेर हत्या गरेका थिए, जुन हत्याकाण्डले प्रहरी अधिकृतहरूलाई समेत चकित बनाएको छ। महानगरीय प्रहरीविद चापागाउँका प्रमुख राजकुमार खेउजूले प्रहरी सेवामा प्रवेश गरेको 2 दशक नागिसक्यो, तर जेठाजुद्वारा बुहारीको हत्या गरिएको घटनाले उनलाई चकित बनाएको छ। जागिर खाएको यत्रो वर्ष भइसक्यो, यस्तो विभत्स घटना देखेको थिएन, डीएसपी खेउजू भन्छन्। घटनास्थल हेर्दा एउटा प्रहरी अधिकारीकै आङ सिरिङ्ग हुन्छ भने सर्वसाधारणलाई कस्तो लाग्दो हो। घटना हो गत बिहिबार दिउँसो ललितपुरको ढोलाहिटीमा भएको अञ्जना महत हत्याकाण्ड। प्रहरी टोली अनुसन्धानमा पुग्दा उनको टाउको थोरै छाला मात्रै शरीरमा अड्किएको थियो। खुट्टाले भुइँ छोए पनि आधा शरीर खाटमै थियो। कोठामा रगतको आहाल थियो। अञ्जनामाथि कतिपटक हतियार प्रहार गरियो भन्ने लग काट्न समेत मुस्किल छ। खुला रूपमा देखिने खत त कति हो कति कपडा पनि अधिकांश ठाउँ काटिएका थिए। घटनास्थल पुग्दा प्रहरी अधिकारीहरू आफैप्रति प्रश्न गर्छन्, कसरी मानिस यो हदसम्म पनि जान सक्छ? तर प्रहरीको काम अनुसन्धान गर्ने हो, जस्तो अवस्था भए पनि अनुसन्धान गर्नै पर्छ। त्यसैले प्रहरीले प्रारम्भिक जाँच मुचुल्का तयार पारे र लासलाई पोस्टमार्टमका लागि पठाउने तारतम्य मिलाए। जब खुकुरी लिएर छोरा आए। ढोलाहिटी चोकबाट 100 मिटर पर रहेको घरमा त्यो दिन आमा पुष्पा, बुहारी अञ्जना र जेठाजु उज्जवल मात्रै थिए। बुबा कमलबहादुर र अञ्जनाका पति प्रज्वल बिहानै काममा निस्किएका थिए। दिउँसो करिब 2:30 बजेतिर उज्जवल दौडिँदै आमा भएतिर आए। छोरा हल्ला गर्दै आएपछि तल्लो तल्लामा सुतेकी आमा बिउजिन्, पुलिस बोलाइदिनु। परैबाट पुष्पाले आवाज सुनिन्। उनले छोराको कुरा बुझिनन्। पानी आएछ कि क्या हो भनेर सोधे पनि उनी सम्झिन्छन्, तर जब ऊ मेरो कोठामा आयो त्यसपछिको अवस्था म कल्पना समेत गर्न सक्दिनँ। रगतै रगतले लतपतिएको हातमा खुकुरी बोकेर उनी तल झरेका थिए। मैले त्यसलाई मारिदिएँ, उनको भनाइलाई उद्धृत गर्दै आमा भन्छन्, पुलिस बोलाइदिनु। जब उनी बुहारीको कोठामा गइन् तब विभत्स हत्यादेखि लगत्तै प्रहरीलाई खबर गरियो। शरीरमा पटक पटक खुकुरी प्रहार गर्दा न त घरमै रहेकी आमाले थाहा पाइन् न त छिमेकीले। निद्रामा मस्त भएकाले आफूले केही थाहा नपाएको उनी बताउँछिन्। प्रहरीलाई खबर हुने बित्तिकै नजिकै रहेको सीआरबी टोली पुग्यो र घटनास्थललाई घेरा हाल्यो। उता ससुराले भने मृत्युको खबर पत्याउन सकेनन्। काममा गएका ससुरालाई दिउँसो घरबाटै बुहारीको हत्या भएको खबर गयो, तर सुरुमा उनले पत्याउन सकेनन्। भन्छन्, सुरुमा छिट्टो आऊ भन्दा मलाई विश्वासै लागेन, काममा छु, अहिले किन आउनु भनेको थिएँ। जब अरूले पनि फोन गर्न थाले तब उनी त्यो अकल्पनीय विश्वास गर्न बाध्य भए। उनी घर पुग्दा धेरै ढिला भइसकेको थियो। प्रहरीले बुहारीको शव उठाइसकेको थियो भने जेठो छोरा उज्जवल प्रहरी नियन्त्रणमा पुगिसकेका थिए। हत्याको कारण के हो त? हालसम्म प्रहरी अनुसन्धानले उनको हत्याको कारण खुलाउन सकेकै छैन, तर उनको पृष्ठभूमितिर फर्किँदा उनी डिप्रेसनको शिकार भएको अनुमान भनी लगाउन सकिन्छ। बुहारी हत्या आरोपमा पक्राउ परेका उज्जवल म्युजिसियन हुन्। उनले चर्चित गीत सुन साइली, छक्का पन्जा 2, कालेदाई लगायत चर्चित गीतहरूमा कला देखाइसकेका थिए। तिहारपछि भने उनले जागिर छाडेका थिए। कानमा समस्या देखेपछि जागिर छाडेका आफ्ना छोरालाई त्यसयता निरन्तर कार्यालयबाट धम्की आएको बुबा कमल दावी गर्छन्। 6 महिना आराम गर्नुपर्छ भनेर ऊ औषधि लिँदै आराम गरिरहेको थियो। कमलले सम्झे, तर अफिसबाट उसलाई दिनरात फलो भइरह्यो। आमा पुष्पा पनि उज्जवलले आफ्नो मोबाइल ह्याक भएको सुनाउने गरेको बताउँछिन्। कहिले मान्छे पठाएर सुराकी गर्दो रहेछन्, कहिले को मान्छे मर्यो भनेर तनाव दिन्थे। उनी भन्छन्, सधैँ उसको दिमाग घुमाइदिन्थे। कमललाई त्यसरी धम्की दिने व्यक्ति शिवराई भएको परिवारको दाबी छ। एक दिन छोरा बुहारीलाई पछ्याउँदै राई घर छेउसम्म आइपुगेको उनको भनाइ छ। त्यति बेला उनी यति डराएका थिए कि जतिसुकै बेला श्रीमती र छोरालाई मारिदिन्छु भन्ने गरेको थिए। परिवारका अर्का सदस्य भन्छन्, उज्जवलको फेसबुक प्रोफाइल हेर्दा उनी कृपा डिजिटल स्टुडियोमा म्युजिक एरेन्जरको रूपमा काम गर्ने गरेको देखिन्छ। अञ्जना महतको माइती पक्षको आशंका भने परिवारमाथि रहेको छ। के उज्जवलले बुहारीको विभत्स हत्या गर्नुको कारण डिप्रेसनै हो वा अरू केही? यो विषय भने प्रहरी अनुसन्धान सकेपछि मात्रै खुल्नेछ।
अहिले उनी विरुद्ध ज्यान मुद्दामा म्याद थप गरेर बयान लिने काम भइरहेको छ। अञ्जनाको माइती पक्ष भने हत्यामा जेठाजु मात्र संलग्न रहेको स्वीकार्दैनन्। छोरीको मृत्युको खबर सुनेर हेटौँडाबाट आएका बुबा गणेश लामा भन्छन्, यस्तो अमानवीय तरिकाले हत्या भएको छ, यसमा एकजनाको मात्र संलग्नता हुनै सक्दैन। अन्तर्जातीय विवाहका कारण घटना भएको हुन सक्ने भन्दै छानबिन गर्नुपर्ने माइती पक्षको माग छ। पागलले मार्यो भनेर अपराधीलाई बचाउने खेल भइरहेको छ, तर ऊ पागल होइन, अपराधीलाई बचाउने काम नहोस्। महतका छिमेकी भने दाजुभाइ र उनीहरूको श्रीमती बीच कहिल्यै झगडा नदेखेको बताउँछन्। यो परिवारको यति राम्रो सम्बन्ध थियो कि सबैले उदाहरणीय मान्थे। एक छिमेकीले भने एक्कासी यस्तो घटना बाहिर आउँदा पत्याउने गाह्रो भइरहेको छ। चापागाउँ वृत्तका डिएसपी खिउजू भने उज्जवलले सामान्य व्यक्ति सरह व्यवहार गर्ने गरेको बताउँछन्। उनले हत्या स्वीकारेका छन्। खिउजीले हामीसँग कुराकानी गर्दै भने हत्यासहित उनी रङ्गेहात समातिएका हुन्, त्यसैले उनले हत्या गरेको होइन भन्ने कुरै आउँदैन। यद्यपि घटनामा अरू कसैको संलग्नता छ या छैन, यदि छ भने पक्राउ गरेर अनुसन्धान गरिने उनले बताए।